मनमोहन अधिकारी हुनुहुन्थ्यो। अनि मलाई बाबु यो अलिकता थोरै केही काहीँ जानुपर्ने थियो, यो सब तपाईँले उहाँ मनमोहनलाई दिनुहोस् भन्नु, मैले दिएँ। त्यसपछि कृष्णजी अलि रमाइलो कुरा पनि गर्नुहुन्थ्यो। अनि भरतमोहनलाई भन्नुभयो, शेरबहादुर देउवा र रामचन्द्रलाई, मनमोहनजी तपाईँ चाहिँ नबोल्नुहोस् है भन्नुभयो। सबभन्दा संसारमा आनन्द के गर्दा हुन्छ भनेर कृष्णले क्वेसन सोध्नुभयो मनमोहन अधिकारीलाई, नबोल्ने शर्तमा अरूले। कसैले भने भोक लागेको बेला खाना खाँदा जति आनन्द केही हुँदैन। कसैले त्यो पेट दुखेको बेला बाथरुममा गएर सफा गर्नु जस्तो, पेट सफा गर्नु जस्तो आनन्द केही हुँदैन। सबैले आफ्नो तपाईँहरूले क्वेसन्सको एन्सर दिँदै गए। कृष्णले भन्नुभयो तपाईँहरूको मलाई केही कुरा पनि चित्त बुझेन, सबभन्दा आनन्द त्यतिखेर हुन्छ जतिखेर मान्छेले फ्रेस न्युज पहिलो थाहा पाउँछ, त्यो जति आनन्द संसारमा केही हुँदैन भनेर कृष्णप्रसाद भट्टराईले भन्नुहुन्छ। त्यसपछि अस्ति तपाईँहरूले सुन्नुभयो, वर्तमान प्रधानमन्त्री केपी ओली टिचिङ हस्पिटलमा उपचार गराउँदै हुनुहुन्थ्यो। उहाँलाई उपचार गराउँदा बेहोस अवस्थाबाट फर्केपछि पहिलो शब्द उहाँले डाक्टरलाई के भन्नुभएछ, ए मलाई मिडियाले के भन्छ भनेर क्वेसन्स गर्नुभएछ। संसारमा सबभन्दा आनन्द र सबभन्दा जनताका कुरा उठाउने ठाउँ भनेको के रहेछ भन्दाखेरि यही सञ्चार माध्यम रहेछ र पहिलो त्यसबाट इन्फर्मेसन दिनुपर्दो रहेछ भन्ने सन्देश आज हामीले पाएका छौँ। जुन कुरा यो तपाईँहरूले बारम्बार जनताका कुरा सदनमा र सदनका कुरा जनतामा लगेर यो मिडियाले सिआइएनले काम गर्नुभएको छ। सर्वप्रथम म यति कुरा भनेर तपाईँहरूलाई बधाई दिन चाहन्छु। यहाँ हेरे सुभाषजीले धेरै राम्रो कुरा ल्याउनु भयो। संसदीय व्यवस्थामा धेरै समय संसदमा बस्ने मुकुन्द सर यहाँ हुनुहुन्छ। टङ्कजी सुरुदेखि अहिलेसम्म संसदमा बसेर काम गरिरहनु भएको छ, तपाईँहरूले हेर्नु भएको छ। हामी संसदको काम के पनि हुन्छ भने हामी दुईटा कुरा, जनताप्रति हाम्रो उत्तरदायी नै हो। हाम्रोतिर त के छ भने जम्मा 48% ओखलढुङ्गामा जनताले बिजुली बालेका छन् जम्मा टोटल। अहिले हामीले चुनावमा जाँदाखेरि केबुल कारबाट सबै घुमाइदिन्छौँ भनेर भाषण दियो। 48% आज भर्खर बत्ती जाँदैछ भन्नुहोस् त, कति कुरा गर्छौँ हामीले। हाम्रो बानी के भयो भने नेताहरूको बानी, जसलाई देखो तपाईँसँग भावनात्मक सम्बन्ध छ। घान्द्रुक जानुहोस् त्यही भन्ने, जुम्ला जानुहोस् त्यही भन्ने, त्यसपछिबाट कञ्चनपुर जानुहोस् त्यही भन्ने, इलाम जानुहोस् त्यही भन्ने। पुरुषले महिलासँग पनि भावनात्मक सम्बन्ध छ भन्छ, कसरी भन्यो भने आमाले जन्माएको छोरो नि भन्छ। हुन पनि हो वास्तवमा। हामी त्यसरी राजनीति गर्ने मान्छेहरूलाई यसले कहिलेकाहीँ पार्लियामेन्टदेखि जनतासँग जाँदाखेरि सचेत गराउने काम कसैले गर्छ भने मिडियाले गर्छ। आज पनि तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, अफ्ताब आलम केस यति यसरी आउँदैन थियो आज मिडिया सक्रिय नभएको भए। महराको केस पनि यसरी यति छिटो आएर यो हुँदैन थियो मिडिया सक्रिय नभएको भए। मेडिकल सम्बन्धी अहिले तपाईँले विद्यार्थीहरूको जुन चरम रूपमा मेडिकल पढ्ने विद्यार्थीहरूसँग पैसा लिएको छ, तपाईँहरू मिडियाले सजग गराएको कारणले सरकारलाई बाध्य हुने अवस्था सिर्जना भयो। मैले तपाईँहरूलाई एक दुईवटा मात्र उदाहरण गरेँ। कतिपय तर पार्लियामेन्टेरियनहरूले के गर्नु पर्दो रहेछ भने पार्लियामेन्टमा चाहिँ मेरो मात्रै कुरा होइन है, पब्लिकको कुरा राख्नुपर्छ भन्ने हामीहरूले सिक्नुपर्ने रहेछ। मैले कहिलेकाहीँ संसदमा हुँदा 4 वर्षको अवधिमा मुकुन्द सर हुनुहुन्थ्यो, कोरम नपुग्दाखेरि मैले संसदको जमाना जफ्त भयो भनेर भने। 10% भोट ल्याउनु पर्ने चुनाव उठ्नेले जमाना फिर्काउन लागि संसदमा जति सङ्ख्या छ त्यसको 10% उपस्थित हुँदा नहुँदा पनि संसद चलाउने पद्धति भयो भने संसदको जमाना जफ्त हुँदैन। कमसेकम जनताप्रति उत्तरदायित्व हुनुपर्छ। अहिले हाटाको जमाना चलेको छ। संसदीय व्यवस्थामा संसदहरू हाजिर गर्दै टाप कस्ने, बिहान गरो छैन बेलुका देखिँदैन। संसदीय समितिमा कोरम पुग्न छाडो। तर तपाईँहरूलाई अनुरोध गर्न चाह्यौँ हामीले, सत्ता पक्ष र प्रतिपक्ष होइन संसदमा हुँदा, म सुशील कोइराला प्रधानमन्त्री हुँदा संसदमा थिएँ, मन्त्रीहरू नआउने बित्तिकै जुरुक्क उठेर कहिले संसद चल्न दिएन, मलाई हाम्रै सचेतकले भन्ने गर्नुहुन्थ्यो होइन यो त नगरौँ न आज भन्नुहुन्थ्यो। एक दिन विष्णु पौडेल तपाईँको अर्थमन्त्री हुनुहुन्थ्यो, अर्थ मन्त्रालयसँग सम्बन्धित बजेटमा छलफल भइरहेछ, मन्त्री उपस्थित हुँदैन। सभामुखलाई मैले तुरन्त कन्टेन गरेर मन्त्री उपस्थित नभइकन सदन चल्न दिँदैन भनेर सदन हामीले स्थगित गरायौँ। सभामुखले के हेर्नुहुन्छ भने को सांसदले कुन इस्यु उठाउँछ त्यो सांसदसँग चाहिँ नभए पेलेर लाने चलन पनि हुन्छ। त्यसैले जनताको सरकारका विषयहरूमा हामीले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सदनमा सधैँ जनतासँग पुर्याइरहने काम हामीले गर्नुपर्छ र त्यसलाई मिडियाले सधैँ लिएर गएको हुन्छ। हामीले देखेका छौँ। मैले दुईटा उदाहरण भने, एउटा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको, एउटा वर्तमान प्रधानमन्त्रीको उदाहरण दिएँ। त्यति मात्र होइन, हामीले संविधान सभामा पूर्ण प्रेस स्वतन्त्र हुनुपर्छ भनेर उल्लेख गऱ्यौँ। अस्ति विधेयक आएन प्रेसमाथि अङ्कुश लाउने, गुठी सम्बन्धी विधेयक आएन। तपाईँहरू त्यति सचेत नहुनु भयो भए कहिलेकाहीँ सरकारमा बस्ने मान्छेहरू आफ्ना किसिमले मात्रै हिँड्ने पद्धतिको विकास हुन्छ।
त्यसलाई कन्ट्रोल गर्न पनि संसदहरूले, म कहिलेकाहीँ पार्टीको मात्र होइन है, संसद मैले मुलुकका लागि पनि केही गर्नुपर्छ भन्ने धारणा संसदमा प्रस्तुत गर्नुभयो भने अहिलेको लोकतन्त्र, अहिलेको संविधान, अहिलेको कानुन बचाउँदै जनताको कुराहरू राम्रै जनताको बिचमा जाने माध्यम बन्छ भन्ने मैले लागेको छु। त्यसमा प्रेसको सबभन्दा ठुलो भूमिका हुन्छ। मैले तपाईँहरूले देख्नुभयो, अरू कुरा मैले धेरै भनिनँ, तपाईँहरूले देख्नुभयो सिक्ने कुराहरू हामी धेरै छन्। संसदहरूले झन् बेलायतमा तपाईँहरूलाई थाहा छ, हाम्रो मुकुन्द सरलाई थाहा छ, फर्स्ट पार्लियामेन्ट हुने मान्छेलाई पहिलो 2 महिना त्यहाँको सेनाले तालिम दिन्छ। 2 महिना कोसँग कसरी बोल्ने, कोसँग हामी त चम्चा काँटाले खाना खान जान्दैनौँ, त्योसम्म सिकाउँछ सेनाले बेलायतमा। हाम्रो त्यहाँ सेनाको एउटा मान्छेलाई बोलाएर तालिम लिँदैन, ए यो डन्ठेले हामीले सिकाउने, हामी त जनप्रतिनिधि हो भनेर हामी भन्छौँ। सिक्ने कुरा पनि हामीलाई कतिपय ठाउँ को मान्छे आउँदा ऊ गेटसम्म उभिएर जाने, को मान्छे आउँदा यी कुर्सीबाट उठ्ने, शुद्ध हामी सांसदहरूलाई थाहा छैन। अहिले पनि तपाईँहरू संसदलाई बस्ने ठाउँ त्यही संसद जाँदा पार्लियामेन्टको कुर्सीदेखि बाहेक तपाईँ बेलायतको एउटा पार्लियामेन्ट आयो भने कहाँ भेट्न जाने ठाउँ छ? कुनै सांसदहरूको ठाउँ छ? न प्रदेशको छ न केन्द्रको छ। भनिसकेपछि यो कुरालाई पनि अलि व्यवस्थित गर्न सक्यौँ भने संसद र जनताको बिचको सम्बन्ध अझ राम्रो बन्छ। त्यति मात्र होइन, मिडिया त झन् यस्तो अङ्ग भइसक्यो। मैले अघि तपाईँहरूलाई एक दुईवटा उदाहरण दिएर भने, मैले सुरुमा दिएँ, हामी पनि अलि रमाउन थालेका छौँ। पिरका सलामीदेखि पिङ उद्घाटनसम्म, गोठको उद्घाटन, भैँसीको चराउने उद्घाटनसम्म मन्त्रीहरू पुग्ने हुन त काम पनि छैन। प्रदेशका मन्त्रीहरू एउटै कार्यक्रममा मुख्यमन्त्रीदेखि 8वटा मन्त्रीहरू पुगेका छन्। एउटा मन्त्रीले त 150 गाडी अगाडि पछाडि लाएर कुद्नुपर्छ मन्त्री हुने बित्तिकै। मैले उदाहरणका लागि भने यो पनि मिडियाले जनतालाई जागरुक बनाउने काम गर्यो नि। त्यसैले मिडियाको यस्तो भूमिका हुन्छ अहिलेको बेलामा। तपाईँहरूले जुन काम गर्नुभएको छ, संसदलाई पनि सचेत गराउने, जनतालाई पनि सचेत गराउने, हामीलाई पनि सचेत गराउने, सबैलाई सचेत गराउने, जनतालाई पहिलो इन्फर्मेसन दिने काम गर्नुहुन्छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा बोलाउनु भयो। अलिकता केही कुरा राख्नु थियो, मान्यका कुराहरू पनि आए। म चाहिँ मान्यलाई मैले त्यतिखेर भनेको थिएँ, मान्य 3 प्रकारका छन् भने जनताबाट निर्वाचितलाई त्यतिखेर मैले मान्य भनेको थिएँ, समानुपातिकलाई ताननीय भनेको थिएँ, तानेर ल्याएको समानुपातिकका लिस्ट भनेर, अर्को 26 जनालाई छानेर ल्याएको छाननीय भनेको थिएँ, माननीय, तान्ने र छान्ने भनेको थिएँ। अहिले हामी सबै मान्य छौँ, मान्य पनि, तान्ने पनि, छान्ने पनि। धन्यवाद।